ल हेर्नुहोस् त, हाम्रो बोसहरूलाई कति मस्ती छ। त्यहाँ बसेर सिट कोतारे भनेर त्यहाँ कपडा र एउटा सानो काठ राखिदिएको, त्यही छलेर मिलेर बसेको छ दिदीबहिनी। उतापट्टि भएको सेतो चाहिँ बेलुकी मसँग 2-3 घन्टा मेरो काखमा बसेर अनेक गर्छ। फेरि अर्को चाहिँ अलि घरतिर चाहिँ पछ्याउँछ, यता चोकतिर जाँदा चाहिँ आउँदैन। अर्को उतापट्टिको सेतो चाहिँ लास्टै गर्छ। अनि बिहानै 5 बजे आउँछ मलाई भेट्न, उठ्ने बित्तिकै आउँछ ढोका, सन्तान जस्तै छ भने। खास मैले पाल्छु भनेर पालेको होइन, यतै नजिक हुर्केको हो, हाम्रै घरतिर ब्याएर। अनि त्यो एउटा जोडी छुट्छ भनेर त्यो कालो कालोलाई चाहिँ नराख्ने सोच थियो। अब दिदीबहिनी छुट्छ नमजा हुन्छ भनेर अनि दुइटैलाई पालेको छ। दुइटै बसेको छ, पाल्छु भनेर पाले त होइन, मायाले अन्त पठाउनै सकेन। यस्तो छ होला नि त जनावर पनि सँगसँगै लुटपुटिन्छ, सँगसँगै बस्छ। मसँग 2-3 घन्टा बस्नै पर्छ। बेलुकी पसल स्टोर बन्द गरेर यता चोकतिर गएर बस्छु एकछिन, 2 घन्टा जति मेरै काखमा बस्छ। त्यस्तो छ। अनि बेलुका पनि जानै दिँदैन घर, कोठा सुत्न आउँदा पनि ढोका बसेर कुरिरहन्छ हेरेर। यस्तो छ, माया दिएपछि माया पाइन्छ भन्थे। फेरि आफू त चराचुरुङ्गी बिरालो कुकुर सबैदेखि लास्टै क्रेजी है छ। अर्को पपी पनि यतापट्टि छ। मैले अहिले यो यसो देखिहालेँ र एउटा सानो क्लिप बनाउनु मन लाग्यो माथिबाट स्टोरबाट।